आदरणीय दर्शकवृन्द सबैलाई नमस्कार छ। तपाईँ हामी बीच आज यो एउटा कार्यक्रम चलिरहेको छ। यसै प्रसङ्गमा श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा हामी उपस्थित भएका छौँ। हामीसँग यति बेला सिन्धुली कलाघरका टोली यहाँ हामीसँग आइपुग्नु भएको छ। मणिमुकुन्द सेन उद्यान पार्कमा छौँ हामी र यहाँ पार्कका साथीहरू पनि हुनुहुन्छ र यहाँहरूलाई हामीले स्वागत गर्दै आजको यो कार्यक्रममा तपाईँहरूको सिन्धुली कलाघर के हो, सिन्धुली कलाघरको उद्देश्य लक्ष्य कस्तो छ र हामीले तपाईँहरूलाई के कस्तो सहयोग गर्न सकिन्छ भन्ने प्रसङ्गमा छलफल गर्ने क्रममा छौँ। तपाईँहरूको टोलीलाई हार्दिक नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार नमस्कार।
तपाईँहरू कहिले आइपुग्नुभयो हाम्रो यो ठाउँमा?
हामी यो ठाउँमा चाहिँ 2 दिन भयो कपिलवस्तु महोत्सव अनि त्यस्तै गरी शुद्धोधन दोस्रो महोत्सव सफल पार्नको लागि र यो आउने क्रममा आज यहाँ पनि भेट भयो, खुसी लागेको छ।
यो पार्कमा आइरहँदाखेरि यहाँभित्र भएका दृश्य हेरिरहँदा तपाईँहरूलाई कस्तो अनुभूति भयो?
यो चाहिँ जम्मै सिन्धुली कलाहरूको हुनुपर्थ्यो जस्तो लाग्छ। राम्रो छ एक हिसाबले, पर्यटन प्रवर्धन सँगसँगै शैक्षिक भ्रमणको लागि अत्यन्तै गन्तव्य महत्त्वपूर्ण स्थान बनेको छ। यो देश नै समग्र त प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ। त्यसमा अझ सुनमा सुगन्ध थप्नको लागि चाहिँ यसरी यो सुन्दर पार्क बनाउनको लागि जुन मेहनत छ, यो पार्क देखिएको छ, यो एकदमै प्रशंसा योग्य र सराहनीय पनि छ।
अनि यो पार्कमा यहाँहरूलाई हामीले हार्दिक स्वागत अभिनन्दन गर्न पाइयो तपाईँहरूसँग र यहाँ तपाईँहरूको पार्क, तपाईँहरूको सङ्ग्रहालय, तपाईँको कलाघर र यहाँ दाँच्दाखेरि के सिमिलरली उस्तै उस्तै के देखियो, फरक के पाउनुभयो?
उस्तै उस्तै ठाउँ विशेष र भौतिक संरचना त स्वाभाविक हिसाबले फरक हुन्छ। उस्तै उस्तै देखिएको चाहिँ मन, हजुरहरूको एउटा आत्मीयता मन र हाम्रो मन चाहिँ एउटै देखियो, यति भएपछि पुग्छ। यो नै सबैभन्दा सुन्दर फुलबारी हो जस्तो लाग्छ।
तपाईँहरूले यो कलाघर स्थापना गर्नुभयो, आज दिदीबहिनी दाइभाइ सँगै हिँड्नुभएको छ देशव्यापी, त्यति मात्रै होइन भारत लगायत अन्य तेस्रो मुलुकमा पनि पुग्नु भएको छ। खास यो कलाघर तपाईँहरूले नै संस्थागत रूपमा विकास गर्दा के उद्देश्य थियो?
होइन, विशेष गरी त एउटा घर भन्ने शब्द नै आफैमा काफी छ। एउटा घर हुनको लागि कति चिज चाहिँ त्यहाँ आवश्यकता पर्छ भन्ने कुरा हामी जति महसुस गर्छौँ, त्यस्तै गरी कलाघरमा चाहिँ सबै कलालाई अटाउने एक खालको प्रतिनिधिमूलक ढङ्गबाट एउटा जमर्को हो र जुन एउटा आफ्नो ढङ्ग र एक खालको आफ्नो ज्ञान प्रस्तुत गर्ने, आफ्नो कला प्रस्तुत गर्ने पाटो सँगसँगै चाहिँ यसै गरी यो फुलबारी जस्तै भौतिक संरचना निर्माण पनि होस्, ताकि यसले चाहिँ जीवन्त, जस्तो कि हाम्रो यहाँ मणिमुकुन्द सेनको जुन दरबार देखियो, यदि त्यो दरबार थिएन व्यक्ति मात्रै थियो भने आज यसको यो स्थायित्व अलिक कम हुन सक्थ्यो। त्यो भौतिक चिज पनि पक्कै आवश्यकता पर्दो रहेछ। त्यो भौतिक चिज रहोस्, हामीले पनि गरेको नवीनतम प्रयोग होस् भन्ने हिसाबले त्यो कलाघरको परिकल्पना यो समूहले गरेका हौँ र आफ्नो कला प्रस्तुत गर्दै त्यो कलाघर बनाउने यात्रा पनि निरन्तर जारी छ,
अब तपाईँहरूको कलाघरमा कला संस्कृति त छँदैछ, त्यसमध्ये पनि अबको भविष्यको लक्ष्य के हो, के बन्दैछ कलाघर, सङ्ग्रहालय कसरी अगाडि बढ्दैछ?
छँदैछ। अब हाम्रो तिनवटा उद्देश्य छ। उद्देश्य छ तीन, पुरा गर्नको लागि नभनिकन लागेका छौँ रात दिन भन्ने एउटा नारा पनि छ हाम्रो। त्यो तिनवटा उद्देश्यमा चाहिँ नेपाल जस्तै चाहिँ विश्वभरि 195वटा देश रहेछन्। त्यो 195वटा देशलाई चाहिँ कला मार्फत प्रस्तुत गरेर सिन्धुली कलाघरको नामै चाहिँ ओल्ड आर्ट हाउस राख्ने योजना रहेको छ। दोस्रो सांस्कृतिक विद्यालयको रूपमा सिन्धुली कलाघरलाई विकास गर्ने र तेस्रो चाहिँ कलाकारहरूको यो उमेर हुँदाखेरि बढी जोसले उफ्रिने अनि बुढेसकालमा विचलित परिरहेको अवस्थामा वृद्ध रोगी कलाकारहरूको लागि चाहिँ कलाकार आश्रमको रूपमा विकास गर्ने। त्यो तिनवटा उद्देश्य हो। त्यो तिनवटा उद्देश्य चाहिँ सबैको साझा उद्देश्य हो। त्यो सिन्धुलीको मात्रै पनि उद्देश्य होइन, त्यो कलाघरको मात्रै उद्देश्य होइन, समग्र यो देशले नै लाभ लिने खालको उद्देश्य हो।
त्यो उद्देश्य परिपूर्ति गर्नलाई तपाईँहरूले कसबाट सहयोग लिनुभयो, पाउनुभयो र आशा अपेक्षा कोसँग छ धेरै?
एक नम्बरमा चाहिँ हामी मागेरै, माग्नु त परेको स्वाभाविक, चोर्ने भन्दा पनि मागेरै राज्य पाइन्छ भन्छन् क्या र। अब एक नम्बरमा चाहिँ हाम्रो देखाएको कलाको मेहनतको लगानी हो, अब त्यो श्रम बाहेकको पनि लगानी। दोस्रोमा श्रम हाम्रो छ भने तेस्रोमा पछिल्लो समयमा हामीले यो युवा समूहले गर्छ कि भनेर स्थानीय प्रदेश सरकारले पनि केही हदसम्म चाहिँ सहयोग गरिरहेको अवस्था छ र त्यो सँगसँगै विश्वभरि जसले हामीले गरेको काम मन पराउनु भएको छ, हाम्रो योजनालाई मन पराउनु भएको छ, उहाँहरूले पनि धेर थोर आफ्नो तर्फबाट स्वस्फूर्तले सहयोग गर्नुभएको छ र त्यही सबैको सहयोग र अनि त्यसको पछाडि दीर्घकालीन रूपमा पनि कुनै हामी व्यक्ति, कुनै सङ्घ, कुनै संस्था, कुनै सरकारले मात्र नभएर आम विश्वभरि नेपालीहरूले चाहिँ यो साझा अभियानको रूपमा चाहिँ लियोस् श्रेय भन्ने लागेको छ।
अनि नौजवान हुनुहुन्छ, भर्खरै धेरै अविवाहित साथीहरू पनि हुनुहुन्छ, तर यो सधैँभरि टिक्छ टिक्दैन भन्ने धेरैका गुनासो चिन्ता चिन्तन छ। कतै तपाईँहरूको बिहे भइसकेपछि यो संस्था कोल्याप्स हुने भन्ने चिन्ता छ। यसलाई त्यस्तो नहोस् भन्नका लागि तपाईँको अठोट प्रतिबद्धता के हो?
होइन, अब समग्र यो टोलीको मात्रै कुरा नगरी यो मान्छेको जिन्दगी नै अल्प आयु हो। खासमा यो दीर्घकालीन चिज त यो होला, पृथ्वी रहला, ब्रह्माण्ड रहला, तर हामी व्यक्ति रहँदैनौँ, मान्छेको चोला पनि रहँदैन। त्यस अन्तर्गत पनि यदि कलाघरको नयाँ फड्को मार्न छ भने चाहिँ यो टिम चाहिँ फेरि कोल्याप्स हुन नै जरुरी नै छ। जस्तो कि नेतृत्व म छु भने मेरो नेतृत्व परिवर्तन हुन नै जरुरी छ, यदि राम्रो हुनको लागि र सिद्धिनको लागि र सहज हुनको लागि। र समग्रमा कर्म गरौँ, पछाडिको फलको आश पनि नगरौँ, गर्दै गरौँ भन्ने अभियान हो।
ठिक छ, धेरै धेरै धन्यवाद। अब तपाईँ कलाघरको अध्यक्ष हुनुहुन्छ, त्यसै पवित्रा रम्तेल उपाध्यक्ष हुनुहुन्छ, सचिवमा ऋतु हुनुहुन्छ, सहसचिवमा सञ्चिता हुनुहुन्छ, त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ सिर्जना गोले हुनुहुन्छ, त्यसै सदस्यहरूमा ऋतु विश्वकर्मा, त्यसै गरी रुबिना, त्यसै गरी निरु, त्यसरी पार्वती।
सृजना गोले, निरुता, पार्वती हुनुहुन्छ।
सबैलाई तपाईँहरूको यो आगमनलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै जाँदा जाँदै श्रीनगर अनलाइन मिडियालाई केही भन्न चाहनुहुन्छ?
र श्रीनगर अनलाइन मिडियालाई भन्नुभन्दा अगाडि चाहिँ विशेष गरी हजुरलाई धन्यवाद। यता माधव सर हुनुहुन्छ, आदरणीय सर पनि हुनुहुन्छ। अघि मैले यो सिन्धुली कलाहरूको उद्देश्य भने त्यो तिनवटा उद्देश्य धेरै ठुलो हुन्छ हाम्रो लागि चाहिँ। तर यहाँहरू जस्तै जसरी यो फुलबारी बनाउनको लागि जसरी लागिरहनु भएको छ हजुरहरू, त्यसरी नै लाग्ने मान्छे भेट्टाइदियो भने चाहिँ हाम्रो कलाघर पनि छिटै बन्छ भन्ने पनि लागेको हो। र यो अनलाइन मिडियाबाट जो जसले हेर्दै हुनुहुन्छ सबैलाई हाम्रो यो मणिमुकुन्द सेन उद्यान अवलोकन गर्न आइदिनु होला एक नम्बरमा, दोस्रो नम्बरमा सिन्धुली कलाघर घुम्न आइदिनु होला र समग्र देशको सबै पर्यटकीय धार्मिक स्थल घुम्नको लागि अनुरोध गर्दै क्यामेरा पर्सनमा रहनुहुने र सम्पूर्ण हाम्रो मिडियाको सम्पूर्ण सपरिवारलाई एकमुष्ट रूपमा हाम्रो टिमको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद। जय कला, जय राष्ट्र, जय मिडिया।
हस्, धन्यवाद यहाँहरूलाई। जाँदा जाँदै श्रीनगर अनलाइनको तर्फबाट तपाईँहरूलाई सम्मान व्यक्त गर्दै फेरि पनि भेटौँला। म डिबी गुरुङ बिदा माग्छु।
हस्, धन्यवाद।